नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। उप प्रधानमन्त्री पौडेल र चीनका समकक्षी लिफेङ बीच भेटवार्ता। चीनको सहयोगमा सञ्चालित परियोजनाको काममा तीव्रता दिने लिफेङको प्रतिबद्धता। महोत्तरीको गौशालामा नदीजन्य पदार्थको अवैध दोहन तीव्र, जनप्रतिनिधिकै मिलेमतमा उत्खनन भइरहेको स्थानीयको आरोप। तराई मधेसमा आज जितिया पर्व मनाइँदै महिलाहरू उपवास बसी आफ्ना सन्तानको सुख, शान्ति, दीर्घायु एवं प्रगतिको कामना। र साफ अन्डर 17 फुटबलमा नेपाल आज भुटानसँग भिड्दै, सेमिफाइनल पुग्न नेपाललाई जित्नै पर्ने दबाव। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रसङ्घीय महासभा सम्बन्धी प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अमेरिकाको न्युयोर्कमा जारी छ। 5 दिनसम्म चल्ने महासभाको उद्घाटन सत्रलाई राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटरेसले सम्बोधन गरेका छन्। सो क्रममा महासचिव गुटरेसले आफ्नो सम्बोधनमा रुस, युक्रेन र गाजाको युद्धमा छिटोभन्दा छिटो युद्धविराम गर्नुपर्ने उल्लेख गरेका छन्। उद्घाटनमा नेपालबाट प्रधानमन्त्री केपी ओली सहित प्रथम महिला राधिका शाक्य, परराष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल लगायतको सहभागी भएका छन्। महासभामा प्रधानमन्त्री ओलीले सेप्टेम्बर 26मा सम्बोधन गर्दैछन्। राष्ट्रसङ्घका अनुसार हालसम्म 120 भन्दा बढी मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुख न्युयोर्कमा पुगेका छन्। महासभामा 193 मुलुक तथा 2 पर्यवेक्षक मुलुकहरू होली सी र प्यालेस्टाइन छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री ओलीले भोलि सम्बोधन गर्ने कार्यक्रम छ। अमेरिकी राष्ट्रपति बाइडेनले आज सम्बोधन गरेका छन्। समग्रमा महासभामा नेपालको कस्तो सहभागिता भइरहेको छ भन्ने बारेमा थप जानकारी हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालबाट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको विशेष कार्यक्रम अन्तर्गत आज न्युयोर्कको संयुक्त राष्ट्रसङ्घको भवनमा आयोजित कार्यक्रमलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्बोधन गर्नुभएको छ। राष्ट्रपति बाइडेनले सम्बोधन गर्दा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु राणा देउबा सहित नेपाली प्रतिनिधि मण्डल पनि अन्य देशका प्रतिनिधि मण्डल जस्तै कार्यक्रममा उपस्थित भएर राष्ट्रपति बाइडेनको मन्तव्य सुन्नुभएको थियो। आजै प्रधानमन्त्री ओली राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आयोजना गर्नुभएको स्वागत समारोहमा सरिक पनि हुनुभयो। हिजो कोलम्बिया युनिभर्सिटीद्वारा आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले करिब 15 मिनट सम्बोधन गर्नुभएको थियो भने करिब 45 मिनट त्यहाँ प्रोफेसर र कोलम्बियाका 4 विभिन्न विद्यार्थीहरूद्वारा गरिएका प्रश्नको उत्तर दिँदै हुनुहुन्थ्यो। विभिन्न प्रश्नका उत्तर दिने क्रममा प्रश्नभन्दा अलिकति बाहिर जानुभएको भनेर आलोचित हुनुभएका प्रधानमन्त्री ओलीले पौराणिक ढङ्गबाट, परम्परागत ढङ्गबाट नेपालको अहिलेको लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको पक्षमा र हिजो पञ्चायतदेखि राजाको शासनकालसम्मका विभिन्न क्षणहरूलाई पनि उहाँले चाहिँ आलोचना गर्दै अहिले नेपाल लोकतन्त्र र गणतन्त्रको बाटोमा हिँडेको विषयमा बोल्दै गर्दा अहिले भइरहेका सबै कुराहरूको प्रशंसा गर्न चुक्नु भएन भने पहिले भएका जे जति देशमा भइरहेका कुराहरूलाई उहाँले चाहिँ पञ्चायत र राजाको टाउकोमा फाल्ने प्रयास गर्नुभएको थियो। आज यत्तिकैमा सकिने छ र विभिन्न साइडलाइन मिटिङहरूको अरू पनि थप प्रयासहरू भइरहेको कुरा त्यहाँ चाहिँ प्रतिनिधि मण्डलमा सहभागी स्रोतले हामीलाई बताएको छ भने भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुहुने एउटा स्वागत समारोहमा अन्य देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँगै त्यो रिसेप्सन स्वागत समारोहमा उहाँ चाहिँ सहभागी हुनुहुने।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र चीनका उपप्रधानमन्त्री ही लिफेङबीच चीनको राजधानीमा बेजिङमा आज भेटवार्ता भएको छ। भेटको अवसरमा दुई देशका आपसी हित र सहयोगबारे छलफल भएको छ। भेटको क्रममा चीनका उपप्रधानमन्त्री ही लिफेङले चीन सरकारको तर्फबाट विगतमा गरिएका घोषणा एवं सहमति बमोजिम सहयोगका परियोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने बताएका छन्। उनले आगामी दिनमा नेपाललाई थप सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले केरुङ काठमाडौँ रेल निर्माण, टोखा छहरे सुरुङ मार्ग, किमाथाङका हिले हिल्सा सुर्खेत भुरीगाउँ सडक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणलाई अघि बढाउन अनुरोध गरेका छन्। त्यसैगरी चीनका विभिन्न सहरबाट भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई सेवा विस्तारको लागि सहयोग गर्न पनि आग्रह गरेका छन्। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा आज फैसला आउने भएको छ। सर्वोच्च अदालतले सापकोटा विरुद्धको अपहरण तथा हत्या सम्बन्धी मुद्दामा आज फैसला सुनाउने तयारी गरेको हो। अदालतको संवैधानिक इजलासमा सापकोटा विरुद्धको मुद्दाको निर्णय सुनवाईका लागि पेशी तोकिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले सापकोटा विरुद्ध मुद्दाको निर्णय सुनाउने भएको हो। यसअघि सापकोटा विरुद्ध मुद्दाको निर्णय सुनाउने मिति पटक पटक तोकिए पनि संवैधानिक इजलासले मिति सार्दै आएको छ। सापकोटामाथि काभ्रेका अर्जुन लामालाई अपहरण गरी हत्या गरेको आरोप छ। जनता समाजवादी पार्टी नेपालले ठूला दलहरू संविधान कार्यान्वयन नै नगरी संशोधनका पछि दौडिएको आरोप लगाएका छन्। पार्टीका उपमहासचिव प्रकाश अधिकारीले प्रमुख दलहरू संविधान कार्यान्वयनमा चुकेको बताएका हुन्। उनले 10 वर्षसम्म प्रदेशलाई अधिकार नदिएर संघीयता र संविधानमै समस्या देखाउने काम भएको भन्दै आपत्ति समेत जनाए।
बेलामा विभिन्न सहमति सम्झौताहरू गर्यो, जुन सब कुराहरूलाई आधारभूत रूपबाट यो संविधानमा समेट्न सकिएन। नसक्दाखेरि त्यो सम्झौताहरू तिनीहरू त्यसै कागजको खोस्टो बनाइयो भयो। त्यो आधारमा असन्तुष्टिहरू देखा परेकै छ, पर्यो।
उपमहासचिव अधिकारीले संविधान बनाउने क्रममा जनताका माग समेट्न नसकेको कारण पनि अहिले समस्या आएको बताए। संविधान सर्वस्वीकार्य नभएकाले संशोधन गर्नुपर्ने माग आफूहरूले 10 वर्ष अघिदेखि नै उठाउँदै आएको भए पनि ठूला दलले त्यसलाई भर्खरै महसुस गरेको उनको भनाइ छ। निर्वाचनमा थ्रेस होल्ड नै राख्न नहुने मत समेत अधिकारीको छ। शासकीय स्वरूप निर्वाचन प्रणालीमा परिवर्तन गर्ने कुरामा आफ्नो दल पनि संशोधनको पक्षमा उभिने जसपा नेपालले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह सदस्य उपनिर्वाचनको लागि दल दर्ताको लागि आह्वान गरेको छ। आयोगले आज एक सूचना जारी गर्दै 2081 मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि भाग लिन राजनैतिक दलहरूलाई भोलिदेखि दर्ताको लागि भनेको हो। आयोगले आयोगमा दर्ता कायम रहेका राजनैतिक दलहरूलाई राजनैतिक दल सम्बन्धी ऐन बमोजिम असोज 10 गतेदेखि असोज 16 गतेसम्म कार्यालय समयभित्र राजनैतिक दल सम्बन्धी नियमावली बमोजिमको ढाँचामा निर्वाचन आयोगको कार्यालयमा दल दर्ताको लागि निवेदन दिन भनेको हो। दुर्घटना, प्रकोप र रोगव्याधि लगायतका कारण जनप्रतिनिधिको निधन हुँदा अहिलेसम्म स्थानीय तहका विभिन्न 40 पदहरू खाली रहेको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुनेमा जिल्ला समन्वय समिति प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, नगरपालिका प्रमुख 1, गाउँपालिका उपाध्यक्ष 4, नगरपालिका उपप्रमुख 1, गाउँपालिका वडा अध्यक्ष 9 र नगरपालिका वडा अध्यक्ष 21 गरी जम्मा 40 पद रहेका छन्। स्थानीय तहमा एक वर्षको पदावधि छँदै कुनै पद रिक्त रहेमा उपनिर्वाचन गराउनु पर्ने व्यवस्था छ।
महोत्तरीको गौशाला नगरपालिका 12 बाँके नदी किनारमा सञ्चालन भइरहेको पञ्चबुद्ध र जय बलाजी उद्योगले अवैध रूपले नदी उत्खनन गरी ढुङ्गा गिटी प्रशोधन गरिरहेको पाइएको छ। क्रसर उद्योग नदीजन्य पदार्थको उत्खनन अनुगमन गर्ने निकाय, स्थानीय तह र जिल्ला समन्वय समितिका जनप्रतिनिधिलाई आर्थिक प्रलोभनमा पारेर अवैध प्रशोधनलाई निरन्तरता दिएका हुन्। गौशाला नगरपालिकाले गत आर्थिक वर्षमा बाँके र मरहा नदी उत्खननको ठेक्का नलगाए पनि यहाँ सञ्चालित क्रसर उद्योगले स्थानीय तह, जिल्ला समन्वय समिति र सुरक्षा निकायलाई आर्थिक प्रलोभनमा पारेर रातिको समयमा क्रसर परिसरमा नदीजन्य पदार्थको थुपारेको हो। अवैध उत्खनन गरी थुपारिएको सामग्री नगरपालिकाका प्राविधिकले आर्थिक लेनदेन गरी मौजदात रहेको प्रमाणित गरेको स्थानीयको आरोप छ। महोत्तरीमा अनुमति नलिई ढुङ्गा गिटी प्रशोधन गर्ने क्रसर उद्योग, अवैध उत्खनन र राजस्व छली नदीजन्य पदार्थको बिक्री गर्नेलाई जिल्ला समन्वय समितिले संरक्षण गरेको पाइएको छ। जिल्ला समन्वय समिति महोत्तरीका प्रमुख सुमनलाल कर्ण संयोजक रहेको समितिले नदीजन्य पदार्थ उत्खनन र क्रसर उद्योगको अनुगमन गरी कैफियत देखाउने, कारवाहीको धम्की दिने तर कुनै कारवाही नगरी आर्थिक लाभ लिने गरेको क्रसर उद्योगीहरूको आरोप छ। महोत्तरीमा 74 क्रसर उद्योगले अनुमति लिए पनि 39 क्रसर मात्रै सञ्चालनमा छन्। सञ्चालनमा रहेका क्रसर उद्योगले पनि मापदण्ड पूरा नगरेका र उद्योग नवीकरण नगरेको जिल्ला समन्वय समिति महोत्तरीले जनाएको छ। भरतपुर महानगरपालिकाले पुङ्गी खोला सौन्दर्यीकरण गर्ने क्रममा नारायणगढ लायन्स चोक स्थित पुरानो लायन्स क्लबको भवन भत्काएको छ। पुङ्गी खोला मिचेर भवन बनाएको भन्दै महानगरले आज बिहानै लायन्स क्लबको भवनमा डोजर चलाएको हो। महानगरले 3 धुर जग्गामा 5 तलाको भवन मापदण्ड विपरीत बनाएको र पुङ्गी खोला मिचेर बनाइएकाले भत्काएको जनाएको छ। पुङ्गी खोला विकास तथा सौन्दर्यीकरण करिडोर निर्माणको लागि सघन सहरी तथा भवन निर्माण आयोजनाले 6 करोड 65 लाख रुपैयाँ बजेट छुट्याएको छ। भवन भत्काउन महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी लगायतको जनप्रतिनिधि लायन्स चोक पुगेका थिए। सो क्रममा प्रमुख दाहालले पुङ्गी खोला मिचेर बनाइएका सबै अवैध संरचना हटाएर छाड्ने बताइन्। लायन्स भवन लायन्स क्लब अफ नारायणगढले 30 वर्ष अघि नै भवन निर्माण गरेको थियो। सोही भवनको नामबाट नारायणगढ बजारमा लायन्स चोक नामाकरण गरिएको थियो। महानगरले एक वर्षदेखि भरतपुरको मुख्य बजार क्षेत्र भएर बग्ने पुङ्गी खोलाको सौन्दर्यकरण गर्ने काम थालनी गरेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दशैंमा मात्रै 15 लाखदेखि 18 लाख मानिसले काठमाडौँ छाड्ने अनुमान गरेको छ। यसको लागि 5000देखि 6000 सार्वजनिक सवारी साधन तयारी अवस्थामा राखिएको छ। सरकारले दशैंमा काठमाडौँ छाड्नेका लागि लक्षित गरेर यही असोज 12 गते शनिबारदेखि अग्रिम टिकट काट्न खुला हुँदैछ। दशैंसम्म 3856.41 किलोमिटर सडकलाई खाल्डोसहित बनाउने लक्ष्य लिएको छ। जसमध्ये सोमबारसम्म 772.85 किलोमिटर सडकमा काम भइसकेको छ। चाडपर्वका बेलामा आवतजावत बढी हुने, गाडीको गति असीमित हुन सक्ने र दुर्घटनाको जोखिम बढ्न सक्ने उल्लेख गर्दै ढकालले उक्त समयमा निगरानी र अनुगमनलाई थप प्रभावकारी बनाइने भएको छ। सरकारले चालु आर्थिक वर्षको लागि भत्किएका तथा बिग्रिएका सडक मर्मत सम्भारको लागि 6 अर्ब बजेट विनियोजन गरेको जनाएको छ। सडक विभागका अनुसार विभाग मातहत मुलुकभर 18,097 किलोमिटर सडक रहेको छ, जसमध्ये 7,026 किलोमिटर सडक मर्मत सम्भार हुने बताइएको छ। पड्के मर्मत सम्भार हुने सडक 5,746 किलोमिटर रहेको र आवधिक र पुनर्वास बाहेक मर्मत गर्नुपर्ने सडक 6,000 किलोमिटर रहेको छ। सरोकारवालाहरूले भक्तपुर धुलीखेल सडक खण्ड विस्तारका क्रममा सडक वरिपरि रहेका पुरातात्विक खिटी, फल्चा, पाटी पौवा नमास्न माग गरेका छन्। पुरातात्विक सम्पदाहरू जोगाएर सडक खण्ड विस्तार गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
अरनिको राजमार्गमा पर्ने भक्तपुरदेखि बनेपा हुँदै अन्य विभिन्न क्षेत्रमा जोड्ने सडक मार्गको अहिले विस्तार भइरहेको छ। विस्तार हुने क्रममा सडकको छेउछेउमा रहेका विभिन्न ऐतिहासिक सम्पदाहरू मासिने भएको कारणले गर्दाखेरि विभिन्न सरकारवाला निकायहरू, साथसाथै व्यक्तित्वहरू, अभियन्ताहरू र स्थानीय व्यक्तित्वहरूले विरोध जनाएका छन्। सडकको छेउछेउमा विभिन्न पाटी पौवा, हिटीहरू साथसाथै पुराना संरचना भएको कारणले गर्दाखेरि यसलाई जोगाएर मात्रै सडक विस्तार गरिनुपर्छ भनेर उनीहरूले माग राख्दै आएका छन्।
बाटो विस्तार गर्नुपर्छ, बाटोको हामी कहिले पनि विरोधी पनि होइन, तर बाटो चाहिँ यसलाई बचाएर गर्नुपर्छ। यसलाई बचाएर बाटो पनि राम्रो बनायो भने नेपालको परिचय त त्यहाँ हुन्छ नि त। बाटै बाटो मात्र भयो भने नेपाल यो बाटो मात्र देख्दाखेरि बम्बईको बाटो हो कि लन्डनको बाटो हो कि यो कहाँको बाटो भन्ने, हामीले मलेसियाको बाटो हो कि नेपालको बाटो हो भनेर चिनाउनलाई त दायाँ बायाँ फल्चा हुन्छ, हिटी हुन्छ, मठ मन्दिर हुन्छ, सबै चिज हुन्छ, त्यसलाई बचाएर गर्ने हो नि त।
विकास गर्दै नगर्ने भने होइन, हामीले विकास गर्ने, तर राष्ट्रको गहना हाम्रो जति पनि हिटी पार्टीहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर विकास गर्ने।
राज्यको मेन सम्पत्ति भनेको हाम्रो यही नै हो, फल्चा र हाम्रो हिटीहरू नै हो। जस्तो अब भनौँ यता नयाँ बानेश्वरमा चाहिँ हाम्रो नयाँ फल्चाहरू प्रतीक्षालय भनेर बस स्टपमा चाहिँ बनाइरहेको छ, तर हाम्रो पूर्वजदेखि नै हामीलाई पासन भइरहेको सम्पत्तिलाई चाहिँ हामीले ध्यान दिएनौँ कि।
यसै सन्दर्भमा पुरातात्विक विभागले पनि यसमा चासो देखाएको छ। साथसाथै पुरातात्विक विभागले यस्ता खालका इतिहास बोकेका संरचनाहरूलाई पुष्टि गर्दै यसलाई मासेर सडक विस्तार गरिनु भनेको गैरकानुनी रूपमा यो कार्य हुने भएको कारणले गर्दाखेरि यसमा चासो देखाएको छ भने पर्यटन तथा संस्कृति राज्य मन्त्रीले पनि यो विषयमा चासो देखाएका छन्।
आयोजनाले चाहिँ विचार गर्नु पर्यो। पहिला यहाँको चाहिँ यो सम्पदा हेरिटेज इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्यो हैन। त्यो एसेसमेन्ट गरिसकेपछि यो विकास गर्दाखेरि हेरिटेजलाई कति विनाश गर्छ भने त्यो त एउटा योजना तयार गर्नु पर्यो नि। त्यसलाई सकेसम्म न्यून क्षतिमा त हामीले बाटो चौडा गर्ने कि बिल्डिङ बनाउने कि त्यो हिसाबले हामीले सम्पदालाई संरक्षण गर्नुपर्छ।
स्विजरल्यान्ड बनाउने नाममा हामीले हाम्रो संस्कृति, हाम्रो धर्म त बिर्सिनु, नेपालै नै बिर्सिनु चाहिँ भएन। यसलाई चाहिँ जोगाउन अब यस्ता त थुप्रै ठाउँहरूमा पनि होलान् र मलाई लाग्छ यो विकासको क्रमलाई विस्तार गर्दै गर्दा यस्ता सम्पदाहरूलाई जोगाएर र डिजाइन गर्नुपर्ने आवश्यक थियो र अब त्यो भएको छ कि छैन त्यो सडक विभागसँग एकचोटि बसेर छलफल गरिसकेपछि मात्रै निर्णय लिन चाहिँ सकिन्छ।
पुराना इतिहास बोकेका संरचनाहरू भनेको नेपालको सम्पत्ति हो अथवा नेपाललाई चिनाउने एउटा पहिचान नै हो। त्यस कारणले गर्दाखेरि पुराना संरचनाहरूको महत्त्वलाई बुझेर कुनै पनि आयोजनाहरू निर्माण गर्नु पूर्व यसलाई कसरी जोगाउन सकिन्छ भनेर अध्ययन गर्नु, अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ। तर नेपालको सन्दर्भमा विकासको नाउँमा यस्ता खालका संरचनाहरूलाई मास्ने प्रवृत्ति बढ्दै आएको छ। सम्बन्धित निकायले यसमा चासो देखाएर यस्ता खालका विकृति, विकासका नाममा गरिने यस्ता खालका विकृतिको अन्त्य गरिनुपर्छ। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, भक्तपुर।
निर्माण व्यवसायीहरूले सरकार बनेको 2 महिना पूरा हुँदा पनि भुक्तानी नपाएको गुनासो गरेका छन्। आज नेपाल निर्माण व्यवसायी महासंघले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ध्यानाकर्षण गराउँदै यस्तो गुनासो गरेका हुन्। सो क्रममा अध्यक्ष रवि सिंहले नयाँ सरकारले गरेका
हाम्रो सुझाव चाहिँ सरकारलाई के छ भने त्यो 600 खर्बलाई खुम्च्याएर 150 खरब
प्रतिबद्धता अनुसार निर्माण व्यवसायीहरूका समस्या समाधान हुने ठूलो आशा राखे पनि 2 महिनासम्म पूरा हुन नसकेको बताए।
चाँडै तपाईँहरूको भुक्तानी हुनेछ भनेर भन्नुभयो। हामी अत्यन्त उत्साहित भयौँ र हामीले अहिले 2 महिनाको हाराहारीमा चाहिँ यो सरकार आइसकेको छ, तर त्यो फिल चाहिँ हामीले गर्न पाएनौँ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीहरूलाई निर्माणको काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा सरकार रहेको बताए। सरकारले निर्माण व्यवसायीहरूको हितमा गरेका कामहरू आउने दिनमा पुष्टि हुने उनले बताए।
समग्र रूपमा नै तपाईहरूले चाहिँ यो निर्माण व्यवसायहरूको यो चाहिँ काम गर्दाखेरिको यो चाहिँ जुन अब्सट्याकल्सहरू तपाईँहरूले चाहिँ फेस गरिराख्नु भएको छ, यो पोलिसी म्याटर्सहरूमा, ऐनहरूमा र चाहिँ जुन नियमावलीहरूमा अलि अव्यवहारिक भएका बुँदाहरूलाई पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ उजागर जुन तपाईँहरूले चाहिँ गर्नुभएको छ।
कार्यवाहक प्रधानमन्त्री सिंहले निर्माण व्यवसायीहरूले भोग्नु परेका नीतिगत ऐन, कानून र नियमावलीहरूका अप्ठ्याराहरू चाँडै समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। मन्त्रालयका सचिव मणिराम गेलालले निर्माणको भुक्तानी व्यवसायीहरूलाई भन्दा बढी पेचिलो सरकारलाई भएकाले दशैं अघि नै भुक्तानी दिने अर्थ मन्त्रालयको तयारी रहेको बताए।
अहिले कार्यक्रम संशोधन चाहिँ अर्थ मन्त्रालयले नगर्ने नै भनेको छ, तर यहाँहरूलाई भुक्तानी दिने वातावरण चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले भने भएर हामी त्यो डाटा पठाइसकेका छौँ। मलाई लाग्छ सम्भवतः दसैँ अगाडि चाहिँ भुक्तानी हुने चाहिँ अर्थमन्त्री यो हजुरहरूलाई भन्दा पनि अर्थ मन्त्रालयलाई बढी चिन्ता भयो जस्तो लाग्छ, किन अर्थमन्त्रीसँग हाम्रो चाहिँ कुराकानी हुँदाखेरि दसैँ अगाडि भुक्तानी हुने वातावरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
सचिव गेलालले अर्थ मन्त्रालयको दशैंअघि भुक्तानी सक्ने तयारी अनुरूप सहरी विकास अन्तर्गतका आयोजनाहरूको विवरण दिएको पनि बताए। सहरी विकास मन्त्रालय अन्तर्गतको गत आर्थिक वर्षको भुक्तानी दिनुपर्ने 56 करोड भुक्तानीको स्रोत समेत पहिचान गरेर स्वीकृतिको लागि अर्थ मन्त्रालयमा पठाएको उनको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उप प्रधानमन्त्री पौडेल र चीनका समकक्षी लिफेङबीच भेटवार्ता। चीनको सहयोगमा सञ्चालित परियोजनाको काममा तीव्रता दिने लिफेङको प्रतिबद्धता। महोत्तरीको गौशालामा नदीजन्य पदार्थको अवैध दोहन तीव्र, जनप्रतिनिधिकै मिलेमत्तोमा उत्खनन भइरहेको स्थानीयको आरोप। तराई मधेसमा आज जितिया पर्व मनाइँदै महिलाहरू उपवास बसी आफ्ना सन्तानको सुख, शान्ति, दीर्घायु एवं प्रगतिको कामना। र साफ अन्डर 17 फुटबलमा नेपाल आज भुटानसँग भिड्दै सेमिफाइनल पुग्न नेपाललाई जित्नै पर्ने दबाव। अब बाँकी खबर। तराई मधेसमा आज जितिया पर्व मनाइँदैछ। तराई मधेसका आमाहरूले निर्जल निराहार उपवास बसी आफ्ना सन्तानको सुख, शान्ति, दीर्घायु एवं प्रगतिको कामना गर्दछन्। यो पर्वका व्रतालु आमाले विशेष गरी आफ्ना सन्तानको कल्याणको कामनासहित उपवास गर्ने गर्दछन्। आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म श्रद्धापूर्वक मनाउने परम्परा छ। पर्व अन्तर्गत यस वर्ष हिजो बिहान 4 बजेदेखि सुरु भएको 36 घण्टासम्मको निर्जल र निराहार उपवास आज बेलुका 5 बजे समापन गरिँदैछ। निराहार व्रत सुरु गरिएपछि समापन नहुन्जेल थुक निल्नु पनि नहुने धार्मिक मान्यताले यो पर्व निकै कठिन विधिको मानिन्छ। मिथिलाञ्चल क्षेत्रमा नहाखा अर्थात् नुहाएर खाने विधि अस्ति गरी यो पर्व सुरु भएको हो। यो व्रतको मिथिलाञ्चल क्षेत्रमा विशेष महत्व छ। वनस्पतिबाट प्राप्त हुने केराको पात, घिरौलाको पात, तोरीको पिना, चिनी, सखर, भिजाएको केराउ, दही, चिउरा, कम्तीमा 5 प्रकारका फलफुल लगायत सामग्री पूजामा प्रयोग गरिन्छ। जितिया पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, कंग्रेस सभापति शेरबहादुर देउबा लगायतले शुभकामना सन्देश दिँदै असल संस्कार, व्यवहार र सामाजिक एकताको पृष्ठपोषण गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टी पदाधिकारी तथा सदस्यहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले केन्द्रीय विभागहरूको जिम्मेवारी बाँडफाँड गरेको हो। जसपा नेपालले 17वटा विभागहरू गठन गरेको छ, जसमध्ये 5वटा विभागमा प्रमुख तोकिएको छ। जसपा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुखमा अर्जुन थापा, प्रचार प्रसार तथा प्रकाश विभाग प्रमुखमा पूर्ण बस्नेत, आर्थिक विभाग प्रमुखमा बलराम महतोलाई जिम्मेवारी तोकेको छ। त्यसैगरी युवा, विद्यार्थी तथा खेलकुद विभाग प्रमुखमा विदेश्वर प्रसाद यादव र सूचना सञ्चार विज्ञान तथा प्रविधि विभाग प्रमुखमा जितेन्द्र यादवलाई तोकेको छ भने अन्य विभागहरूमा प्रमुख उपप्रमुख तोक्न बाँकी छ। जसपा नेपालका 27 विभागमध्ये 17 विभाग गठन गरिएको सो पार्टीले जनाएको छ। विज्ञहरूले जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्नुपर्ने बताएका छन्। महोत्तरीको बर्दिवासमा भएको समुदायमा निर्देशित जलवायु अनुकूलन राष्ट्रिय सम्मेलनमा विज्ञहरूले नेपालभर जलवायु परिवर्तनको कारण भइरहेको हानि नोक्सानी र बढ्दो जलवायु जोखिमहरूप्रति सम्मेलनमा विज्ञहरूले चिन्ता व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै प्रकृति रिसोर्स सेन्टरका निर्देशक प्रवीण मान सिंहले पानी व्यवस्थापन गर्न सके जलवायु सम्बन्धी अनुकूलनको व्यवस्थापन गर्न सकिने बताए।
धेरैजसो हाम्रो समस्या भनेको कि धेरै पानी, कि कम पानी, कि बेमौसमी पानी, कि गलत पानी र गलत ठाउँमा पानी, हैन? यस्ता खालका पानीसँग जोडिएका समस्याहरूको कारणले गर्दाखेरि नै हामीलाई त्यो जलवायुजन्य जोखिमहरू चाहिँ हामीले भोगिरहेको अवस्थामा चाहिँ यदि पानीलाई चाहिँ सही व्यवस्थापन गऱ्यौँ भने चाहिँ आधा अनुकूलन चाहिँ हामीले गऱ्यौँ भन्ने खालको चाहिँ मेरो अहिलेसम्मको अनुभव र आजको छलफलको एउटा निचोड चाहिँ त्यो पनि हो जस्तो लाग्छ।
विश्वव्यापी कार्बन न्यूनीकरणको लक्ष्य प्राप्त गर्नुको साथै जलवायु अनुकूलनका कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्नेमा विज्ञहरूको जोड छ। घोषणापत्र जानकारी गराउँदै साहस नेपालकी प्रतिनिधि सारा सिग्देलले वर्तमान र भावी जलवायुजन्य जोखिम विरुद्ध व्यक्ति र समुदायमा उत्थानशीलताका लागि दीर्घकालीन अनुकूलन कार्यहरू आवश्यक रहेको बताइन्।
हामी कमजोर समुदायहरूको संरक्षण र आवाज सुनिश्चित गर्न मानव केन्द्रित स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलनको लागि प्रतिबद्ध छौँ। हामी जलवायु परिवर्तनको जोखिममा अग्रपङ्क्तिमा रहेका समुदायहरूका अधिकार र आवश्यकतामा आधारित समतामूलक नीति र कार्यका लागि जलवायु न्याय चाहन्छौँ।
घोषणापत्रमा अन्तर्पुस्ताका ज्ञान र स्रोतलाई संग्रह गर्दै भविष्यको पुस्तामा जलवायु जोखिम सम्बोधन गर्न सक्ने क्षमता र स्रोतहरू सुनिश्चित गर्नुपर्ने उल्लेख गरिएको छ। आर्थिक र गैर आर्थिक हानि नोक्सानीलाई न्यूनीकरण गर्दै जलवायु जोखिम घटाउने उपायहरूलाई बढावा दिनुपर्ने, पूर्व सूचना प्रणाली र अन्य जोखिम न्यूनीकरणका उपायहरूमा लगानी बढाउनुपर्ने विषय पनि घोषणापत्रमा समेटिएको छ। नेपाल जस्तो जटिल भूबनावट भएको देशमा जलवायु परिवर्तनले निम्त्याएको जोखिम र विपदका घटनाबारे नेपालले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने भएको छ। आगामी अक्टोबर 14 देखि 18 सम्म फिलिपिन्सको मनिलामा एसिया प्यासिफिक क्षेत्रका देशका विपद व्यवस्थापन र न्यूनीकरणमा नेतृत्व लिएको र काम गरिरहेको मन्त्रीहरूको सम्मेलनमा नेपालले विपदका घटनासँग जलवायु परिवर्तनले खेलेको भूमिका पनि उठाउने भएको हो। सम्मेलनमा भाग लिने सहसचिव डाक्टर भीष्म कुमार भूषालले अन्तर्राष्ट्रिय फोरममा नेपालको सहभागिता बढाउने एजेन्डामा सबैलाई ल्याउने गरी काम गर्नुपर्ने बताए।
सामान्यतया विपद व्यवस्थापन अथोरिटी प्रत्येक देशमा त्यसको नेतृत्व गर्नेहरू को उपस्थिति चाहिँ यसमा बढी महत्त्वपूर्ण ठानिन्छ, किनकि यो बढी प्राविधिक खालको सम्मेलन पनि हो।
मन्त्रीस्तरीय सम्मेलन कोप 29 को पूर्व सन्ध्यामा हुन लागेकाले असाध्यै महत्त्वको साथ हेरिएको छ। सम्मेलनमा नेपालबाट गृहमन्त्री रमेश लेखकको नेतृत्वको टोलीले भाग लिनेछन्। हरेक 2 वर्षमा हुने यो सम्मेलनमा एसिया प्यासिफिक क्षेत्रमा कस्ता विपदका घटना भए, कसरी व्यवस्थापन गरियो, कस्तो सिकाइ भयो भन्ने विषयमा गहिरो गरी छलफल हुनेछ। पर्वतमा विद्युतीय सवारी साधनको संख्या बढ्दै गएको छ। पर्वत सदरमुकाम कुस्मा हुँदै पोखरा, काठमाडौँ चल्ने सवारी साधनमा विद्युतीयको संख्या बढ्दो क्रममा रहेको हो। डिजेल पेट्रोलबाट चल्ने साधनको मर्मत खर्चिलो भएकाले विद्युतीयमा आकर्षण बढेको व्यवसायीको भनाइ छ।
इभीमा अहिले जति पनि चाहिँ व्यवसाय गर्ने मान्छेहरूको पनि र आम जनताहरूको पनि इभीमा चाहिँ आकर्षण चाहिँ बढ्दो छ। व्यवसायले पनि अब त्यो डिजेल पेट्रोलबाट चाहिँ डिजेल पेट्रोल हालेर गाडीको किस्ता तिर्न, गाडी बनाउन अलि नसकेका कारणले गर्दाखेरि बरु चाहिँ अर्को पाटो चेन्ज गर्नुपर्छ कि भन्ने हिसाबले डिजेल पेट्रोलबाट हटेर अब विद्युतीय गाडीतिर, इभी गाडीतिर जाऊँ कि भन्ने हिसाबले चाहिँ हामी व्यवसायले पनि त्यो हिसाबले चाहिँ सोचेर चाहिँ अगाडि बढिरहेका छौँ।
अहिले पर्वत सदरमुकामबाट मात्रै 16 जनाको सेट क्षमता भएका 20वटा सवारी सञ्चालनमा रहेको यातायात व्यवसायीहरूले बताएका हुन्। पर्वतमा कुस्मा, कार्किनेटा, ठुली पोखरी, फलेवास, हुवासका ग्रामीण बजारमा समेत विद्युतीय सवारी चल्न थालेका हुन्। सामान्यतया पोखरा कुस्मा 600 रुपैयाँ लाग्ने ट्याक्सी भाडा विद्युतीय सवारीमा 300मा यात्रा हुने भए पनि यात्रुहरूलाई पनि कम खर्चिलो बन्दै गएको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बाढी र पहिरोको कारण जोखिमपूर्ण बनेको छ। पर्वतको मालढुङ्गादेखि पातीहाल्नेसम्म करिब 142 किलोमिटर लामो सडकको बागलुङ खण्डमा पर्ने लोकमार्गको धेरै ठाउँ भाँसिँदा सडकको बीचबीचमा ठूलो ठूलो खाल्डाखुल्डी पर्दा यात्रा जोखिमपूर्ण भएको हो। सडक अवरुद्ध हुँदा सबैभन्दा बढी मारमा किसान परेका छन्। किसानका उत्पादन बजार पुर्याउन असहज भएको छ भने मलखाद बजारबाट ल्याउन समेत समस्या भएको छ। लोकमार्ग अन्तर्गत बागलुङ बजारदेखि घोडाबाँधे, गलकोट, खरबाङ, बुर्तिबाङ र निसीखोला खण्डको दर्जनौं स्थानमा पहिरोले सडक साँघुरो बनाउनुको साथै कालोपत्रे उप्किएको छ। उपल्ला चौरदेखि घोडा बाँधेसम्मको करिब 15 किलोमिटर बाहेक अरू खण्डमा कालोपत्रे भइसके पनि ठाउँ ठाउँमा उप्किँदा यात्रा निकै कठिन हुने गरेको हो। मध्य पहाडी लोकमार्ग कार्यालयले लोकमार्गको बागलुङ खण्ड अन्तर्गत गलकोट, बडीघाट र नेसी खोलामा बढी क्षति भएको जनाएको छ। महिनौ अगाडि बिग्रिएको लोकमार्ग लामो समयसम्म पनि मर्मत नहुँदा यात्रु र यातायात व्यवसायी मारमा परेका छन्। अपाङ्ग तथा असहायहरू पनि समाजमा कोही भन्दा कोही कम नहुन् भन्ने अभिप्रायले डिप्लोमा ह्यान्डिक्राफ्टले अपाङ्ग तथा असहाय 20 जनालाई निशुल्क सिलाइ बुनाई तालिम दिने भएको छ। अपाङ्ग तथा असहाय केन्द्रले डिप्लोमाले घरेलु तथा साना उद्योग कार्यालयसँग समन्वय गरेर तालिम दिन लागेको हो। अपाङ्ग तथा असहायलाई लक्षित गरी 20 जनालाई सिलाइ बुनाई सम्बन्धी तालिम दिन लागि आयोजकले जानकारी दिएका छन्।
हाम्रो संस्थाको कार्यक्रम चाहिँ फरक क्षमता भएको, हात अलिकति चल्ने भएको भाइ बहिनीलाई पुनर्स्थापना हुने हेतुले हामीले ह्यान्डिक्राफ्टकै इम्ब्रोइडरी सम्बन्धीको तालिम को लागि फर्म खुल्ला भएको छ।
यसैबीच नजिकिँदै गएको दशैंमा अभावमा कसैले पनि दशैं मनाउनबाट वञ्चित नहुन् भन्ने उद्देश्यले केन्द्र घर घरमै पुगेर खाद्यान्न लगायतका सामान समेत वितरण गरेको छ।
जहाँ जहाँ चाहिँ एउटा भनौँ न विपन्नता छ, जहाँ जहाँ एउटा राज्यको आँखा पुगेको छैन, त्यहाँ लगेर त्यहाँनिरको एउटा सङ्घ संस्थासँग त्यहाँको मानिससँग सहकार्य गरेर एउटा भनौँ न यो एउटा संस्थाले जुन एउटा काम गरिरहेको छ, कार्य गरिरहेको छ, त्यो साँच्चै नै एउटा मनभित्रबाट नै एउटा स्याल्युट छ।
यस्तो असहाय होइन, यस्तो गरिबी सकेसम्म हामी हुन नपाऊँ भन्ने चाहना म चाहिँ चाहन्छु। तर के गर्नु, यो हामीले चाहेर मात्रै हुँदैन, हाम्रो बाध्यताहरू धेरै छन्। यो बाध्यताका कारणले गर्दाखेरि हामीले होइन यो अवस्थामा हामीले चाहिँ आश्रित हुनु परेको अवस्था छ।
त्यस्तै इटहरी उपमहानगरपालिका 1 तरहराका 5 जना र धरानका 6 जनालाई पाठ्य सामग्री वितरण गरिएको छ। यस्तै धरान 7 की समृद्धि लिम्बूलाई उपचार सहयोग प्रदान गरिएको छ। केन्द्रले खाद्यान्न, शैक्षिक सामग्री, स्वास्थ्य उपचार सेवा मात्र होइन, लक्षित वर्गलाई आत्मनिर्भर बनाउने योजना पनि अगाडि सारेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। नेपाली हाते कागज उद्योग सञ्चालन भएपछि म्याग्दीको लेकाली क्षेत्रको जंगलमा पाइने अर्गेलीको लोता सदुपयोग हुन थालेको छ। नेपाली कागज बनाउन कच्चा पदार्थको रूपमा प्रयोग हुने लोता बेचेर गाउँलेले आम्दानी गर्न थालेका हुन्। बराहाताल, बासरा तेल लगायत मालिका गाउँपालिकाको 2, 3, 4 र 5 नम्बर वडाका सामुदायिक वन समूहका 85 जनाबाट मालिका कागज उद्योगले यस वर्ष 4000 किलोग्राम लोता खरिद गरेको छ।
बरुवा जातको बिरुवाबाट लोक्ता त्यसको बोक्रा निकालेर त्यो बोक्राबाट नेपाली कागज परम्परागत प्रविधि भन्नाले यसलाई हाते प्रविधि भनेर भनिन्छ। त्यो हाते प्रविधिबाट नेपाली कागज उत्पादन गर्ने गरेको छ।
उद्योगले एकजनाबाट अधिकतम 30,000 सम्मको लोता खरिद गरेको छ। लोक्ताबाट एकजनाले सरदर 10 देखि 15,000का दरले आम्दानी गरेको उद्योगले जनाएको छ। मालिका गाउँपालिका 3 पातलेको बराहाताल सामुदायिक वन उपभोक्ता समूहका अनुसार गाउँबाटै प्रति किलो 107 रुपैयाँको दरले लोक्ता बिक्री हुने गरेको छ। दरबाङ, थापाचौर र तमान खोलाको नेपाली कागज उद्योगका लागि आवश्यक कच्चा पदार्थ लोक्ता सङ्कलन गर्न वन समूहको कार्ययोजना अनुसार 15 वर्षपछि खुला गरिएको हो। समुद्री सतहबाट 3000 देखि 3500 मिटर उचाइको जंगलमा पाइने अर्गेलीको लोक्ता प्रशोधन गरेर नेपाली कागज तयार पारिन्छ।
म्याग्दीमा उत्पादन हुने नेपाली कागज जिल्लाभित्रका साथै बागलुङ, कास्की र काठमाडौँमा खपत हुने गरेको छ। आकार र तौल अनुसार फरक फरक मूल्यमा कागज बिक्री हुन्छ। सबैभन्दा कम 4.5 ग्रामको एउटा कागजको 4.5 रुपैयाँ पर्छ। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाली बजारमा बुधबार सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 1,60,400 रुपैयाँ कायम भएको हो, जुन मूल्य अहिलेसम्मकै उच्च हो। अघिल्लो दिन मंगलबार छापावाला सुनको मूल्य तोलामा 1,59,700 रुपैयाँ कायम भएको थियो। जसअनुसार आज अघिल्लो दिनको तुलनामा सुनको मूल्य तोलामा 700 रुपैयाँ बढेको हो। यस्तै छापावाला सुन प्रति 10 ग्राम भने आज 1,37,515 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य पनि बढेको छ। मंगलबार तोलामा 1,915 रुपैयाँ कायम भएको चाँदीको मूल्य आज बढेर 1,955 रुपैयाँमा कायम भएको हो। ब्याङ्किङ कसुर तथा सहकारी ठगी मुद्दामा पनि जुनसुकै बेला मिलापत्र गर्न सकिने बाटो खुला भएको छ। अहिलेसम्म चेक अनादर मुद्दामा मात्रै वादी प्रतिवादीले चाहेमा जुनसुकै अवस्थामा मिलापत्र गरेर मुद्दा फिर्ता लिन सकिने व्यवस्था भए पनि अब भने ब्याङ्किङ कसुर र सहकारी ठगीमा समेत मिलापत्र गर्न सकिने भएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता रमेश बडालले महान्यायाधिवक्ता कार्यालयले मातहतका कार्यालयहरूलाई सरकारवादी हुने ब्याङ्किङ कसुर तथा सरकारी ठगीका मुद्दामा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 117(2) अनुसार मिलापत्र गराउन अनुमति दिएको जानकारी दिए। उनले महान्यायाधिवक्तालाई मात्रै रहँदै आएको उक्त अधिकार अब सबै सरकारी वकिल कार्यालयले प्रयोग गर्न पाउने बताए।
सुप्रिम कोर्टले एउटा फैसलाबाट होइन, कानुनी व्यक्ति पनि सर्वसाधारणभित्र पर्छ है भन्ने फैसला गरेको कन्टेक्स्टमा हामीहरूले कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी अहिले यसमा निर्देशन दिएका छौँ र सबै देशभरिका सरकारी वकिलहरूलाई सर्वसाधारण भन्ने शब्दभित्र कानुनी व्यक्तिहरू आउनुभएको रहेछ भने पनि त्यसलाई पनि मिलापत्रमा लिएर जान सक्नुहुन्छ, त्यही अनुसार काम कारबाही अगाडि बढाउन सक्नुहुन्छ भनेर हामीले निर्देशन गर्यौँ।
सहकारी ठगीका मुद्दा लागेका प्रतिवादीहरू व्यवहार सल्टाउन तयार रहेको अवस्थामा महान्यायाधिवक्ता कार्यालयले मेलापत्रको लागि बाटो खुला गरिदिएको हो। त्यस्तै महान्यायाधिवक्ता कार्यालयले बालविवाहमा एकमात्रै अभियोग लगाउन मातहतका कार्यालयहरूलाई निर्देशन दिएको छ। महिला र पुरुष दुवैजना नाबालक भएको र बाबुआमाको मन्जुरी नलिई भागेर वैवाहिक सम्बन्ध कायम गरेको मुद्दामा जबरजस्ती करनी, शरीर बन्धक तथा अपहरण जस्ता कसुरमा समेत जाहेरी पर्ने अवस्था अन्त्य गरी बालविवाहको मात्रै मुद्दा लगाउन कार्यालयले निर्देशन दिएको हो। कार्यालयले कुनै मुद्दाको प्रतिवादीमाथि अनुसन्धान वा अभियोजन हुँदा उसका सबै चल अचल सम्पत्ति वा ब्याङ्क खाता रोक्का नगरी अवस्था हेरेर मात्रै प्रतिवादीको ब्याङ्क खाता वा सम्पत्ति रोका राख्न पनि निर्देशन दिएको छ। अबको पालो कृषि खबर। जुम्लाको स्याउले रूपन्देहीको बुटवल, भैरहवा लगायतका बजारमा राम्रो स्थान पाउन थालेको छ। जुम्लाको स्याउ बजारमा आउन थालेपछि भारतीय स्याउ कम मात्रै बिक्री भइरहेको छ। राम्रोसँग छनौट गरेर ढुवानी गर्ने हो भने नेपाली स्याउले भारतीय स्याउ विस्थापित गराउने व्यापारीहरूको भनाइ छ।
अहिले किसानहरूले जस्तो फल्यो त्यस्तै सोझा टिपेर लिएर आउनुभएको छ। त्यो ग्रेडिङ प्याकेजिङ छैन। अब यसलाई ग्रेडिङ गर्न पर्ने, प्याकेजिङ गर्न पर्ने र यसलाई वास गरेर सफाइ गरेर ग्रेडिङ प्याकेजिङ गर्न सक्यो भने यसको मूल्य पनि राम्रो पर्छ र बजार पनि पाउँछ।
रूपन्देहीको मणिग्राममा रहेको कृषि उपज थोक बजारमा रूपन्देहीका व्यापारीहरूले अहिले रुखबाट टिपेर सिधै ल्याएर स्याउ बिक्री गर्दै आएका छन्। रूपन्देहीको थोक बजारमा दैनिक 2 देखि 3 गाडी जुम्लाको स्याउ अहिले भित्रिरहेको छ। जुम्लादेखि 4 दिनमा स्याउ बजारमा पुग्ने गरेको छ।
म आउन 3 दिन लाग्यो।
3 दिन।
हजुर।
बाटो कस्तो छ नि?
बाटो लास्टै अप्ठ्यारै छ।
हजुर,
बर्खा पानी परेर अप्ठ्यारै भएको छ बाटो चाहिँ।
गत वर्षभन्दा यो वर्ष जुम्लाबाट धेरै स्याउ भित्रिएको व्यापारीको भनाइ छ। उपभोक्ताले अर्गानिक उत्पादन खोज्न थालेपछि नेपाली स्याउले बजार लिन थालेको हो। रूपन्देहीमा भारतीय र चिनिया स्याउ प्रति केजी 350 रुपैयाँ र नेपाली स्याउ 100 देखि 160 रुपैयाँ किलोमा बिक्री हुने गरेको छ। जुम्लाको स्याउ राम्रो भए पनि ढुवानी राम्रोसँग नहुँदा दाग हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उप प्रधानमन्त्री पौडेल र चीनका समकक्षी लिफेङबीच भेटवार्ता। चीनको सहयोगमा सञ्चालित परियोजनाको काममा तीव्रता दिने लिफेङको प्रतिबद्धता। महोत्तरीको गौशालामा नदीजन्य पदार्थको अवैध दोहन तीव्र, जनप्रतिनिधिकै मिलेमतोमा उत्खनन भइरहेको स्थानीयको आरोप। तराई मधेसमा आज जितिया पर्व मनाइँदै महिलाहरू उपवास बसी आफ्ना सन्तानको सुख, शान्ति, दीर्घायु एवं प्रगतिको कामना। र साफ अन्डर 17 फुटबलमा नेपाल आज भुटानसँग भिड्दै सेमिफाइनल पुग्न नेपाललाई जित्नै पर्ने दबाव। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। भुटानमा जारी साफ 17 वर्ष मुनिको फुटबल प्रतियोगिता अन्तर्गत समूहको अन्तिम खेलमा नेपालले आज घरेलु टोली भुटानसँग खेल्दैछ। समूह बीमा रहेको नेपाल र भुटान बीचको खेल थिम्पू स्थित चाङली मिथाङ स्टेडियममा नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। भुटान विरुद्धको खेल नेपालको लागि गर या मरको अवस्थामा छ। यसअघिका दुई मध्ये एक खेलमा जित र एक खेलमा हारको नतिजा निकालेको नेपालको लागि सेमिफाइनल पुग्न भुटानलाई हराउनै पर्ने हुनेछ। भुटान र पाकिस्तानले समूह बीमा अपराजित रहँदै समान 4 अङ्क जोडेका छन्। गोलअन्तरमा भुटान शीर्ष स्थानमा छ भने पाकिस्तान दोस्रो स्थानमा छ। दुई खेलबाट 3 अङ्कसहित नेपाल तेस्रो स्थानमा छ। भुटानलाई पराजित गरेमा नेपाल शीर्ष 2मा रहेर सेमिफाइनल प्रवेश गर्नेछ। अर्को खेलमा पाकिस्तान र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। श्रीलङ्का यसअघिका दुवै खेलमा पराजित हुँदै एक खेल अघि नै समूह चरणबाट बाहिरिसकेको छ। समूह एबाट भारत समूह विजेता र बङ्गलादेश समूह उपविजेता बनेर सेमिफाइनल पुगिसकेका छन्। लगातार खराब खेलिरहेको नेपाली क्रिकेट टिमलाई बुधबार वर्षाले ठूलो राहत दिलाएको छ। ICC men's world cup cricket league 2मा वर्षाको कारण नेपाल र ओमान बीचको खेल रद्द गरिएको हो। यससँगै नेपालले एक अङ्क प्राप्त गरेको छ। किङ्स सिटीमा हुनुपर्ने खेलमा वर्षाको कारण एकै बल पनि सम्भव भएन। यो नतिजापछि नेपालको 8 खेलबाट 3 अङ्क भएको छ। नेपालले क्यानाडा भ्रमणको त्रिकोणात्मक श्रृङ्खलाका यसअघिका सबै 3 खेल गुमाएको थियो। यसमा क्यानाडा विरुद्धका 2 र ओमान विरुद्धको एक खेल रहेको छ। ओमान भने 6 अङ्कमा नेपालको ठिक माथि छैटौं स्थानमा रहेको छ। अबको पालो खास खास खबर। राष्ट्रिय दलित आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष देवराज विश्वकर्माले प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदनमा आयोगका वार्षिक उपलब्धि समेटिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहालको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढी पुगेका पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता गुमाएको कुण्ठामा माओवादीले सरकारको 100 दिन नपुग्दै संसद अवरोध गरेको गुनासो गरेका हुन्। माओवादी द्वन्द्वकालमा हिंसा मात्र नभई राष्ट्रमै आतंक सिर्जना गर्ने काम भएको उनको जिकिर छ। नेपालमा पछिल्लो 2 महिना यता हैजा संक्रमितको संख्या बढेको छ। साउनेता देशभरका 9 जिल्लाका 95 जनामा हैजा संक्रमण देखिएको हो। 95 जनामा हैजा संक्रमित मध्ये 21 जना अस्पताल भर्ना भएका थिए। सबैभन्दा बढी ललितपुरमा 54 जना संक्रमण पुष्टि भएको छ।
प्रधानमन्त्री केपी ओली र फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टब बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको मुख्यालयमा भेटवार्तामा द्विपक्षीय हितबारे कुराकानी भएको बताइएको छ। यसैबीच ओली र सामोआका प्रधानमन्त्री फैमे नाओमी माथापा बीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी ओली र अन्तर्राष्ट्रिय विकासको लागि अमेरिकी सहायता संस्थाकी प्रमुख सामन्था पावर बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगमा भएको भेटमा नेपालमा अमेरिकी सहयोगमा सञ्चालित परियोजनाहरू र भावी दिनमा त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आएका प्रधानमन्त्री केपी ओलीसँग विश्व ब्याङ्क समूहका अध्यक्ष अजय बङ्गाले भेट गरेका छन्। भेटमा विश्व ब्याङ्कले नेपालको महत्त्वपूर्ण परियोजनाहरू, बजेटरी सहायता र प्राविधिक सहयोगलाई लिएर प्रशंसा समेत गरेको बताइएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राजनैतिक मामिलाको लागि अमेरिकी कार्यवाहक उपमन्त्री जोन बाससँग साइडलाइनमा भेटवार्ता गरेकी छन्। भेटका अवसरमा दुई मुलुक बीचको आर्थिक विकास, व्यापार लगायतको विषयमा कुराकानी भएको बताइएको छ। नेपालमा थप लगानी गर्नका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवाले दक्षिण कोरियालाई आग्रह गरेकी छन्। न्युयोर्कमा रहेकी परराष्ट्र मन्त्री राणाले दक्षिण कोरियाका विदेश मन्त्री चो ते युलसँग भएको साइडलाइन द्विपक्षीय भेटवार्तामा दक्षिण कोरियालाई नेपालमा थप लगानी गर्न र थप पर्यटन आउनको लागि आग्रह गरेकी हुन्। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।